खानापछि तपाईँलाई स्वागत छ। हामीले धेरै कुरा गरिरहेका छौँ अनि हामीले खाएको, हामीले सुनेको कुरालाई डाइजेस्ट गरेन भने त्यसले फाइदा दिँदैन। त्यसले मलाई आशा छ तपाईँहरूले सुन्दै गर्दाखेरि त्यसलाई पचाउने पनि कोसिस गर्नुहोला। आमेन। म एक दुईवटा व्यवहारिक कुरा भनेर त्यसपछि अब कारणवश तपाईँको नेपालमा कुनै मण्डली छैन भने, छ भने त आफ्नो मण्डलीमा जानु पर्यो, छैन भने हामीलाई सम्झिनु होला। नेपाल अधिराज्यमा जहाँ भए पनि हामी तपाईँहरूसित कनेक्सन गर्न सक्छौँ, तर छ भने तपाईँको कर्तव्य चाहिँ आफ्नो मण्डलीमै जाने एउटा। अनि अर्को जुन वेबसाइट मैले तपाईँहरूलाई उपलब्ध गराएको छु, तपाईँहरूले चिने जति म्याक्सिमम् साथीहरूलाई दिन सकिन्छ र पुग्ने गरी त्यहाँ सामग्रीहरू छ, उहाँहरूले पनि हेर्न सकिन्छ। र यताबाट फर्केपछि मैले अडियो र भिडियो पनि राखिदिन्छु, हाम्रो चर्चले बनाएको, त्यसले इभेन्जलिजममा एकदम राम्रो काम गर्छ। अनि तेस्रो कुरा मैले हिजो तपाईँहरूको बिचमा बाँडेको थिएँ र म हाम्रो पास्टर भाइलाई यो कुरा राख्न चाहन्छु। भविष्यमा तपाईँहरूले सेवकाई गर्ने ठुलो इच्छा छ भने म तपाईँहरूलाई त्यो एक हप्ताको तालिमको लागि अफर गर्न चाहन्छु। तर मेरो पनि छुट्टी मिलाउनुपर्छ, तपाईँहरूको पनि छुट्टी मिलाउनुपर्छ। अनि प्रार्थना गरेर त्यो समय मिलाएर एकदम एडभान्स लेभलको एक हप्ताको लिडरसिप, एक हप्ताको काउन्सिलिङ तपाईँलाई कम्तीमा 2 वर्ष लाग्छ। वर्षमा एक हप्ता छुट्टी भयो भने एक सालमा एउटा, अर्को सालमा अर्को। तपाईँहरूलाई इच्छा भयो भने एउटा राम्रो ग्रुप 30-40 जनाको सम्मको ग्रुपलाई म एकदम राम्रोसित सिकाउनलाई म तयार छु। तर प्रभुको सेवा गर्ने तपाईँको कमिटमेन्ट हुनुपर्छ। अलिकता फरक कुरा म विश्वास राख्छु। मान्छे मात्रै भएर I'm not satisfied, किनभने मैले पनि मूल्य चुकाएर मेरो जीवन लगानी गर्नुपर्छ। म पनि समय भएको त्यस्तो मान्छे होइन। त्यसैले यो विषयमा हामीलाई सिक्न मन छ भन्ने तपाईँलाई लाग्यो भने पास्टर गुरुबासित बसेर सल्लाह गर्नु, प्रार्थना गर्नु, हामी कन्ट्याक्टमा रहन्छौँ। अनि फुर्सद मिलाएर अनि एकदम सोलिड लिडरसिप र काउन्सिलिङको बारेमा तपाईँहरूलाई म सिकाउन तयार छु। आमेन। त्यसपछि तपाईँहरू एकदम के भन्ने, खतरा भन्ने कि डेन्जर भन्ने कि डेडिकेटेड चर्चको एउटा लिडर भएर प्रभुको सेवा गर्न सकिन्छ। आमेन। अब म एउटा छोटो छ तर एकदमै तपाईँलाई पक्का छुन्छ त्यसले। पुरानो नियमबाट म एउटा सानो कुरा देखाउन चाहन्छु तपाईँलाई। बाइबलले के भन्छ भने दाउदको मृत्युपछि, टेक्स्ट म पछि बताउँछु, पहिला कुरा बुझ्नुहोस्। दाउदको मृत्युपछि परमेश्वर पटक पटक राजा साउलसँग देखा पर्ने, सरी सोलोमनसँग देखा पर्नुभयो पटक पटक। एकचोटि गिबोनमा, अर्कोचोटि यरूशलेममा। किन देखा पर्नुभयो भन्दा जब सोलोमन राजा हुने बेला आयो, राजा भए, अनि उनले एउटा यस्तो प्रार्थना गरे कि परमेश्वर, तपाईँले मेरो बुवाको प्रार्थना सुन्नुभयो अनि तपाईँले मलाई राजा बनाउनु भएको छ, यो तपाईँको प्रजालाई मैले अगुवाई गर्नलाई मसँग कुनै क्षमता छैन, त्यसैले मलाई बुद्धि दिनुहोस्। अनि एक्चुअली सोलोमनलाई परमेश्वरले भेट्नुको केही कारण हुनुपर्छ। एउटा कारण त दाउदले परमेश्वरलाई धेरै प्रेम गर्थे, अब आफूलाई प्रेम गर्ने व्यक्तिको छोराछोरीलाई परमेश्वरले भेट्नु स्वाभाविक हो, किनभने बाइबलले भन्छ आशिष चाहिँ सर्छ। आमेन। है, हामी असल भयो भने हाम्रो छोराछोरीले पनि आशिष पाउँछन्, अनि हामीलाई हेर्ने, हामीलाई देख्ने व्यक्तिले पनि आशिष पाउँछन्। यो बाइबलको प्रक्रिया हो। अनि अर्को चाहिँ सोलोमन नम्र भए कि रुपियाँ पैसा धन सम्पत्ति बल उनले मागेनन्। उनले एउटै कुरा परमेश्वरसित के मागे भने यो प्रजालाई नेतृत्व गर्नको लागि तपाईँले मलाई ज्ञान र बुद्धि दिनुहोस्। त्यो मागेको हुनाले नमागेको कुरा सिद्धिमा पाए। ल हेर्नुहोस् है, माग्न जान्यो भने तपाईँले अरू कति कुरा सिद्धिमा पाउनुहुन्छ। यो उपहार को आयोजना छ भने तपाईँले मेन सामान किन्नुभयो भने उपहार त्यसै पाउनुहुन्छ नि, हैन? जस्तो नेपालमा हर्लिक्स किन्दा चम्चा पाइन्छ भने चम्चाको मूल्य कति हो साहुजी भन्छ कसैले? कि हर्लिक्सको मूल्य कति हो भन्छ? चम्चा त्यसै पाइन्छ, चम्चा कचौरा गिलास त्यसै पाइन्छ, तपाईँले हर्लिक्स किने पुग्यो। त सोलोमनले परमेश्वरसँग बुद्धि मागे अनि परमेश्वर साह्रै प्रसन्न हुनुभयो, गिबोनमा। त सोलोमनसित परमेश्वर देखा पर्नुको सम्भवतः दुईटा कारण भयो। एउटा कारण चाहिँ बुवाले परमेश्वरलाई प्रेम गर्थे, बुवाको फिक्री थियो परमेश्वरको जनहरूप्रति अनि परमेश्वरप्रति, आफ्नो राज्यप्रति। त्यसकारण उनको उत्तराधिकारीलाई आशिष दिनु परमेश्वरको कर्तव्य पनि थियो, किनभने पहिल्यै परमेश्वरले बोलिसक्नु भएको थियो। अनि अर्को सोलोमनले पनि परमेश्वरसित ठिक प्रार्थना गरे। अनि त्यसपछि उनी राजा भए अनि शासन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उनले यरूशलेममा परमेश्वरको भवन बनाउने उनले काम गर्न थाले। हुन त एक्चुअली त्यो काम चाहिँ दाउदले प्रार्थना गरेर सुरु गरेको हो, तर दाउदले त्यो भवन पुरा बनाउन पाएनन्। अनि त्यसलाई निरन्तरता दिँदै सोलोमनले त्यो भवन निर्माण गर्ने कामको जिम्मेवारी पाए अनि त्यो भवनलाई उनले भयानक रीतिले बनाए। त्यसमा दुईटा विशेषता छ, सारा पृथ्वीभरिमा अति नै शोभायमान, अति नै प्रतिष्ठित र विशाल भवन। त्यसको उद्देश्य के थियो भने परमेश्वरको सन्दुकलाई, जो हामीले अघि प्रार्थनामा हेरेको जो थियो नक्सा, त्यो सन्दुकलाई त्यो भवनमा ल्याउने। किन? किनकि त्यो भवन चाहिँ इस्राएलीहरूको लागि आराधनाको केन्द्रबिन्दु थियो। इस्राएलीहरू त्यहाँ जान्थे, उनीहरूले प्रार्थना गर्थे, उनीहरूले आराधना गर्थे। त्यसैले अब इस्राएल देशलाई एउटा प्रार्थना गर्ने देश बनाउने चाहिँ दाउदको सपना थियो। बुझ्नुभएको छ है? त्यसैले दाउद वर्सिप लिडर भनेको कारण थियो, उनी आफूले पनि वर्सिप गर्थे र सारा इस्राएललाई एउटा आराधना गर्ने जाति बनाउने उनको चाहिँ इच्छा थियो परमेश्वरसँग। तर उनले बनाउन नपाए पनि छोराले त्यो भवन कम्प्लिट गरेपछि फेरि परमेश्वर सोलोमनसँग देखा पर्नुभयो। दुईटा राम्रो काम गरे नि, हैन? भवन बनाए, अब त्यहाँ यो परमेश्वरको सन्दुकलाई उनले ल्याउने काम गरे अनि उनले त्यहाँ प्रार्थना गर्दा आगो खसेको छ माथिबाट। कति राम्रो है। तर केही वर्षपछि सोलोमनले सानो गल्ती गरे। त्यो गल्ती कति पर्सेन्ट थाहा थियो, थाहा छ तपाईँलाई? 100मा जम्मा 5% गल्ती थियो। 95% असल, 5% गल्ती। त्यो गल्ती के थियो भने डाँडामा आराधना गर्दा सोलोमनले पनि मूर्तिहरू पुज्थे, मूर्तिहरूलाई धुप बाल्थे। अरू सबै काम ठिक छ, सानो 5% मिस्टेक छ। त्यही कारणले गर्दा इतिहासको पुस्तकमा हामी पाउँछौँ सोलोमनले धेरै अन्य जाति व्यक्तिहरू बिहेबारी गरे, जो चाहिँ परमेश्वरले व्यवस्थाको पुस्तकमा इस्राएलीहरूलाई निषेध गर्नुभएको थियो कि तिमीहरूले अन्य जातिसँग कुनै किसिमको सम्झौता नगर्नु, सम्झौता गर्यौ भने त्यो तिमीहरूको लागि आँखाको कोसिङ्गर हुनेछ र सबै किसिमका विपत्तिहरू तिमीहरूमाथि आउनेछन्। त इतिहासको पुस्तकले के भन्छ भने यसरी अन्य जातिहरूलाई प्रेम गरेको हुनाले सोलोमनको हृदय उनीहरूले बहकाइदिए र सोलोमन त अब मूर्ति पो पुज्न थाले। हेर्नु त, त समान अरू कुनै व्यक्ति हुने छैन, त्यति ज्ञान बुद्धि र आशिष पाएको व्यक्ति। है, आज सोलोमनले लेखेको हितोपदेशको पुरा कसले पढ्दैन पृथ्वीको मान्छेले? त्यति हुँदा हुँदै पनि त्यो हृदय पुरा क्लियर नभएको हुनाले जम्मा 5% मिस्टेक हो। अब उनले मूर्ति पुजे अनि सोलोमनको मृत्यु पश्चात उनको छोराको पालामा इसरायल देश दुई भागमा बाँडियो, जो चाहिँ बाँडिनु हुँदैन थियो। अब दुईटा राज्यमा, इसरायल र यहुदा राज्यमा बाँडियो र त्यसपछिका राजाहरू प्राय खराब, बदमास, इसरायलीहरूलाई मूर्ति पुज्न मात्रै सिकाए उनीहरूले, किनभने परमेश्वरले भनेको नमान्दा। हेर्नुहोस्, मानिससँग राम्रो कुरा धेरै हुन्छ, हामी हरेकसँग राम्रो कुरा धेरै हुन्छ, खराब कुरा हामीसँग थोरै हुन्छ, तर हाम्रो जिन्दगीलाई त्यो थोरै कुराले डुबाइदिन्छ। 95%ले तपाईँको जीवनमा काम गर्न नसकेको त्यो 5%ले काम गरेर तपाईँलाई लगेर खाल्टोमा हालिदिन्छ। सोलोमनलाई के को कमी थियो? अन्य जाति किन बिहा गर्नु पर्यो? किनभने हृदयको तृष्णा मरेको थिए, पाप गर्ने इच्छा हृदयमा लुकेको थियो। त्यस्तो अब समर्पित व्यक्तिको छोरा, दुई पटक परमेश्वर देखा पर्नु भएको व्यक्तिले पनि परमेश्वरलाई पछाडि राखे। हैन, आज धेरै मान्छेले के भन्छ, परमेश्वर मसँग देखा परेर बोल्नु भयो भने बल्ल पत्याउँछु म। कैयौँ क्रिस्चियनले यसो भन्छ, म यो सुनेर पत्याउँदिनँ, प्रभुले भनेपछि पत्याउँछु, म सुन्न चाहन्छु। त्यस्तो बहिरो मान्छेले कहाँबाट सुन्छ? आखिर परमेश्वर कोसँग बोल्नु भएको छैन, हैन? रोमी 1ले भन्छ परमेश्वर मानिससँग विवेकद्वारा बोल्नुहुन्छ, त्यहाँभन्दा प्रमाणहरू के चाहियो? समझशक्ति छ भने त यसो हेरेर पनि बुझ्नुपर्ने मान्छेले, तर मान्छेले सिधै कानले सुन्न चाहन्छ, आँखाले देख्न चाहन्छ, र पनि सोलोमनले पाप गरे भनेपछि त्यस्तो पापी मान्छेले परमेश्वरले आफैलाई किन प्रकट गरिरहनु पर्यो? अनि के जरुरी छ कि मानिसलाई परमेश्वरले आफैलाई देखाएर त्यसमा पटक पटक बोल्नुको के औचित्य छ? तपाईँ विचार गर्नुहोस् त। आफूसँग बाइबलले त्यही भन्छ, आफूसँग दुई पटकसँग देखा पर्ने परमेश्वरलाई सोलोमनले पछाडि राख्यो। त मलाई लाग्छ तपाईँहरू सबैसँग परमेश्वर देखा पर्नु भयो होला, बोल्नु भएको छ। तपाईँहरू हरेकले आफ्नो आफ्नो जीवनमा केही न केही कुरा अनुभव गर्नुभएको छ, छ कि छैन? पक्का पनि छ। त्यो नभएसम्म त मान्छे क्रिस्चियन हुनलाई गाह्रै छ, त्यो आउनै मान्दैन चर्चमा, बटरिन्छ है। केही न केही अनुभव नपाएसम्म स्थिर प्रकारले मान्छेले प्रभुलाई पछ्याउँदैन। तर पनि उसको हृदयमा का कुना कुनामा रहेको 5%ले उसलाई धोका दिन्छ। त तपाईँ र म त्यो 5% प्रति गम्भीर हुन आवश्यक छ। तपाईँले पत्ता लगाउनु पर्यो के चाहिँ लुकेको छ मेरो हृदयमा, के कुराले मलाई पछि धोका दिन सक्छ। आफ्नो घरमा सबै कुरा छ, बन्दोबस्त छ, मान्छेले घुस खाने बेलामा 25,000 रुपियाँ घुस खान्छ, पुलिसले पक्राउ गर्छ। के चाहिँ पुगेको थिएन मलाई। हाम्रो नेपालमा समातिरहन्छ हाम्रो दाजुभाइहरूलाई। साँच्चै खोज्यो भने त कति पक्रिन्छन्, त्यो बेला बेलामा पक्रिने हो, वर्षमा 5-7 जना। बाउले 25 लाख 30 लाख खर्च गरेर इन्जिनियर पढाउँछ, एमबिबिएस पढाउँछ, छोरा 25,000मा पक्राउ पर्छ। 95% इन्जिनियर हो, डाक्टर हो, त्यसलाई 5% जो लोभको आत्माले नछोडेको हुनाले भित्र लुकेर बसेको छ नि, हैन? सोलोमन भित्र अब सायद व्यभिचारको आत्मा थियो होला, स्त्री प्रेम गरे हजार त श्रीमती एउटा हो र, त्यो पनि निषेध गरेको व्यक्तिहरू, गिबोनी एमोनीहरू निषेध गरेको व्यक्तिहरू जो चाहिँ बिहा गर्नु हुँदैन क्रिस्चियनले, त मूर्ति पूजातिर उनको हृदय बहकाइदियो। त्यहाँ बाइबलले त्यही लेखेको छ, जब निषेध गरेको कुरालाई मानिसले प्रेम गर्छ, त्यही कुराले तपाईँ र मेरो हृदयलाई त्यतातिर पल्टाइदिन्छ जो चाहिँ गर्नु हुँदैन थियो। है, हृदय बहकियो। त निषेध गरेको कुरामा हामी बल गर्नु ठिक छैन। यो आधुनिक युग हो, त्यसले मलाई के गर्छ, म बलियो छु, मेरो विचार ठिक भए भइहाल्यो, म बिग्रिँदिनँ भनेर निषेध गरेको कुरातिर हामी लाग्दा सोलोमनले जसरी बाटो बिराए, हुन त उनले पछि पश्चाताप गरे, तर परिणाम के भयो हेर्नुहोस् त। उनको छोराको पालामा, रहबामको पालामा इस्राएल देश दुई भागमा बाँडियो। तपाईँले इतिहास पढ्नुभयो भने तपाईँको हृदय छिया छिया हुन्छ, किनभने परमेश्वरले बोलेको कुरा अक्षरशः एउटा पनि मिस्टेक नभइकन सबै कुरा पुरा भयो कि तैँले मेरो आज्ञा पालन नगरेको हुनाले तेरो छोराको पालामा यो राज्य म अरूलाई दिनेछु। अरूले, शत्रुहरूले उनीहरूलाई कब्जा गरे, शत्रुहरूले हमला गरे, शत्रुहरूले मारे, उनीहरूको लुटे, यहाँसम्म कि सोलोमनले बनाएको मन्दिरलाई शत्रुहरूले चाहिँ धुला, अब त्यसलाई ध्वस्त बनाए। अब यो गहिरेर परमेश्वरको वचन नपढ्दासम्म हामीले बहुत लङ टर्ममा परमेश्वरको कुरा बुझ्दैनौँ। तर तपाईँले जब गहिरेर परमेश्वरको वचन पढ्नुहुन्छ, यसले समस्त सृष्टिलाई परिचालन गरिरहेको छ। तपाईँले सारा जगतको पिक्चर एकदम राम्रोसित देख्न सक्नुहुन्छ। आमेन। है, त्यसै कारण परमेश्वरलाई हामीले जति नै धन्यवाद चढाए पनि त्यो पुग्दैन। त छोराहरू बाउभन्दा अझ खराब, त्यसपछि अझ खराब, अझ खराब, अझ खराब। तिनीहरूले मूर्ति पुजेर सारा इस्राएलीहरूलाई खराब दिशातिर उनीहरूले डोराए। हेर्नुहोस्, यस्तोसम्म भयो कि सोलोमनले 3 पटकसम्म हितोपदेशमा के भनेका छन् भने, लडाईँ जित्नको लागि मानिसलाई परामर्श चाहिन्छ। ठिक छ, पटक पटक। तर सोलोमन आफैले परमेश्वरले दिएको परामर्श मानेनन्, किनभने परमेश्वरले पहिले भन्नुभएको थियो अन्य जातिसँग सम्झौता नगर्नु। त 3 पटकसम्म हितोपदेशको पुस्तकमा सल्लाहले लडाईँ जितिन्छ, सल्लाहकारको कमीले मानिसको हार हुन्छ, राष्ट्रको पतन हुन्छ भनेर पटक पटक सोलोमनले उल्लेख गरेको। अनि सोलोमनको पालासम्म राजदरबारमा सल्लाह दिने एकदम स्पिरिचुअल व्यक्तिहरू हुन्छ। दाउदको पालामा, सोलोमनको पालामा परिपक्व व्यक्तिहरू, मच्योर व्यक्तिहरू। तर सोलोमन पछि सोलोमनको छोराले के गरे थाहा छ?
पाका सल्लाहकारहरूलाई हटाएर जवान ठिटाहरूलाई सल्लाहकारमा नियुक्त गरे। किनभने ठिटाहरूले त अब परमेश्वरसँग अनुभव हुँदैन, हिँडेको हुँदैन, अनि के कुरा गर्दाखेरि अब रहबामको पतन हुन्छ, शैतानले ती जवान व्यक्तिहरूलाई त्यही सल्लाह दिन लगायो र उनले परिपक्व व्यक्तिको सल्लाह सुनेनन्। जवान केटाहरूको सल्लाह सुनेपछि तुरुन्तै पब्लिक र राजाको बीचमा चाहिँ फाटो पर्यो। सोलोमनले मन्दिर बनाउनको लागि ट्याक्स उठाउँथे, अनि त्यो फोर्स लेबर भन्छ, अनिवार्य आएर काम गर्नुपर्ने, किनभने त्यो भवन त एकदम ठुलो थियो, त्यति सजिलै बनाउन सकिन्न। अनि यो दुईटा कुरा चाहिँ उनले लगाएको थियो, ट्याक्स र फोर्स लेबर। अनि त्यसपछि इसरायलीहरूको माग के थियो भने अब सोलोमन पछिको राजाले यदि हाम्रो ट्याक्स रिड्युस गरिदिए र हामीलाई फोर्स लेबरमा काम गर्न लगाएनन् भने हामी रहबामलाई सधैँ राजा मान्नेछौँ। तर जवान केटाहरूले रहबामलाई के सल्लाह दिए भने अझ म ट्याक्स बढाउने छु भनिदिनुहोस्, फोर्स लेबर पनि बढ्नेछ, तिमीहरूलाई फ्रिडम छैन। अनि रहबामले त्यस्तो कुरा गरेको हुनाले तुरुन्तै अब रहबाम र पब्लिकहरूको बीचमा फाटो पर्न थाल्यो र देश दुई भागमा बाँडियो। आज मानिसहरूले धेरै नहुने व्यक्तिको सल्लाह सुन्न मन पराउँछ। जसले जो व्यक्तिको सल्लाह सुन्दा हाम्रो आत्मिक जीवनलाई हानि हुन्छ, त्यो चाहिँ सल्लाह तपाईँ र मैले सुन्नु हुँदैन।
आमेन।
तपाईँले अब पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, म मेरो जीवनको एउटा मात्रै घटना तपाईँलाई बताउँछु। म सुरुदेखि परमेश्वरलाई दशांश दिने मान्छे। म मण्डली गएको सुरुबाटै हामी दशांश दिन्छु, मेरो जागिर छ त्यतिखेर। अनि हामी दशांश दिँदै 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 गएपछि केही वर्षपछि मैले एकजना मभन्दा धेरै शिक्षित मान्छे भेटाएँ, क्रिस्चियन फेरि, हाइली एजुकेटेड। उहाँले मलाई दशांश दिनु पर्दैन भनेर कन्भिन्स गर्नुभयो केही महिना लगाएर। मैले माने, उहाँको कुरा मैले पत्याएँ। मैले यसो विचार गरेँ, अब परमेश्वरलाई त मैले दशांश दिन्छु नै, तर म दशांश चर्चमा दिन्न, कुनै समस्या परेको क्रिस्चियनलाई चाहिँ मेरो टाइथबाट म मद्दत गर्छु। त्यस्तो मैले माइन्ड मेकअप गरेँ। र अब यो कसलाई दिउँ भनेर खोज्दै जाँदा एकजना भाइलाई भेटाएँ मैले। अनि त्यो भाइलाई मैले के भने, भाइ तपाईँ पढुन्जेलसम्म तपाईँको सम्पूर्ण फी चाहिँ म तिर्दिन्छु। भाइ पनि खुसी भयो, दाइले फी तिर्ने भयो। मैले भटाभट भाइको फी तिर्न थालेँ दशांश कटाएर। तर 5-6 महिनामा मलाई रियलाइज भयो मैले त्यसो गर्नु हुँदैन भन्ने भएपछि मैले सरी भने, अनि त्यसलाई क्षतिपूर्तिसहित मैले फर्काएँ, चर्चमा फेरि हालेँ। केस त सिद्धियो। त्यो भाइले इङ्ग्लिसमा एमए गर्नुभयो अनि बाइबलमा पनि उहाँले एमए गर्नुभयो। ठिक छ, उहाँले एउटा एकदम राम्रो केटी बिहा गर्नुभयो, तर उहाँ अहिले चर्च जानुहुन्न। उहाँहरू हस्बेन्ड वाइफको स्यालेरी एकदम धेरै छ, अब हाइली एजुकेटेड भएको हुनाले उहाँहरूको स्यालेरी धेरै छ, उहाँले 1 रुपियाँ पनि दशांश हाल्दैन। त मैले उहाँलाई दिएको रकमले, उहाँले पाएको शिक्षाले मैले उहाँलाई बनाएँ कि बिगारेँ? मैले बिगारेँ। मैले हात उठाएर परमेश्वरलाई भनिसकेको छु आजभन्दा धेरै वर्ष अगाडि, त्यो मान्छेलाई बिगारेको मैले हो। उसले शिक्षा पाउँदा मलाई आपत्ति छैन, तर मलाई आपत्ति कहाँनिर भयो भने शिक्षा पाइसकेपछि उसले प्रभुलाई बिर्सिएकोमा मलाई आपत्ति त्यहाँनिर भयो। म रोएँ प्रभुसँग।
उसको शिक्षा परमेश्वरलाई किन चाहियो? उसको श्रीमतीको शिक्षा परमेश्वरलाई किन चाहियो? उसको तलब किन चाहियो? यदि ऊ मण्डली जाँदैन र परमेश्वरलाई प्रेम गर्दैन भने के फाइदा? त परामर्शले एउटा व्यक्तिलाई परमेश्वरको राज्यबाट खाल्टोमा लान सक्छ, राज्यमा पनि ल्याउन सक्छ। है, तपाईँ ठिक लाइनमा हिँड्नु भएको छ भने, नत्र ठिक लाइनमा हिँड्दै गरेको व्यक्तिलाई मैले उसलाई कहिले पनि तिमी चर्च नजाऊ दशंश नदेऊ भनेको छैन, दिए चर्चै जान्छ, पढेछ थियोलोजी, उसको आत्मिक जीवनको जगमा मैले पनि त प्रभुलाई नदिएर मैले उसलाई लगानी गरेँ। किनभने बाइबलले भन्छ जे कुरा परमेश्वरलाई दिनुपर्ने हो त्यो कुरा परमेश्वरलाई नदिँदा हामीले मिस्टेक गर्छौँ। यो त्यति ठुलो कुरो होइन सामान्य व्यक्तिलाई, तर मेरो लागि एउटा एकदम ठुलो च्यालेन्ज हो। त्यस्तो राम्रो होनेहार व्यक्ति उनीहरू बिग्रियो। मैले उनीहरूलाई चोर्न सिकाएको छैन, चर्च नजाऊ भनेको होइन, केही पनि नराम्रो काम गरेको छैन, तर परमेश्वरको राज्यको कामलाई अव्यवस्थित प्रकारले गरेको हुँदा अहिले त हुँदा हुँदै त्यो भाइ मलाई भेट्न आउँदैन, किन आयो भने म भनिहाल्छु तिमी चर्च गयो गएन, तिमीले के गर्दैछौ, तिमीले के भूमिका निर्वाह गर्दैछौ, तिमी पास्टर कहिले बन्ने। अब तिमोथी दाजुले केही भन्छ भनेपछि ऊ मेरो नजिकै आउँदैन, फोनै गर्दैन। 3 वर्ष अगाडि एकचोटि मलाई रातिमा फोन गर्नुभयो, अनि के भन्नु, दाजु म यो हप्तामा तपाईँलाई नभेटी छोड्दिनँ भनेको मान्छे अहिले 3 वर्ष भयो आएको छैन। भूकम्प गएको बेलामा फोन गरेँ मलाई इन्डियाबाट, काठमाडौँ ध्वस्त भयो भन्ने सुन्ने दाजु हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ एकदम, म भेट्न आउँछु। कहाँ आउँछु, भेट्न आउँदै आउँदैन। हेर्नुहोस्, तपाईँ र मलाई बढी क्रिस्चियनले नै बिगार्न सक्छ, किनभने हामीले अब प्रभुमा लागिसकेपछि सकेसम्म हामीले अन्य जातिको कुरो सुन्दैनौँ, भने त्यो परामर्श लिँदा सुन्दा तपाईँ र म होसियार हुनु एकदम जरुरी छ। यो मैले कुनै किताबमा लेखेको हुन्छ, नाम उहाँको नलेखिकन, यो मेरो लागि दिनौँ च्यालेन्ज हुन्छ। त्यो भाइले परमेश्वरलाई सेवा नगरेको देख्दा मेरो एकदम मुटु दुखेर आउँछ। सेवा गर्नु कति राम्रो कुरा हो। अहिले तपाईँले सेवा गर्नु नराम्रो भन्नुभयो भने तपाईँलाई बाहिर कुनै पनि व्यक्तिले तपाईँलाई राम्रो व्यक्ति भन्दैन, तर सेवा पनि ठिक उद्देश्य राखेर गर्नुपर्छ, परमेश्वरको वचनभित्र रहेर गर्नुपर्छ, नत्र त्यसले खराब परिणाम ल्याउनेछ। न त तपाईँले पैसाले परमेश्वरको राज्य किन्न सकिन्छ, न त पैसाले काम गर्न सकिन्छ, न त बलले सकिन्छ, न त बुद्धिले सकिन्छ, धार्मिकताले मात्रै सकिन्छ। आमेन। अनि मलाई कान भरेर त्यस्तो सिकाउने व्यक्तिलाई अहिले पनि म भेट्छु कहिलेकाहीँ है। अब म उहाँसित डिस्कस गर्दिनँ। 2 वर्ष अगाडि उहाँले मलाई फोन गरेर बोलाउनु भयो, अनि फोन गरेर बोलाएपछि एउटा होटलमा बस्यौँ हामी। उहाँले मलाई के भन्नुभयो भने, भाइ मैले तपाईँलाई कारणवश कुनै नराम्रो कुरा गरेको छु भने मलाई क्षमा गर्नुहोस् भन्नुभयो। मलाई होटलमा बोलाएर। अब मान्छे बिग्रिसक्यो, तपाईँलाई क्षमा, मान्छे कहाँ पुगिसक्यो, अब टिकट काट्नु मात्रै बाँकी छ। मैले भने तपाईँले मलाई केही गर्नु भएको छैन, तपाईँको कुरा सुन्ने त मेरो पो गल्ती हो। अनि मैले तपाईँले मलाई केही गर्नु भएको छैन, ल धन्यवाद भन्यो, चिया सिया खाइयो, अनि हामी बिदा भयौँ। आमेन। सोलोमनसँग परमेश्वर दुईचोटि प्रत्यक्ष, फेस टु फेस, आम्ने सामने, र र त उसको हृदय बहकियो। त्यसैले कमिटमेन्ट राम्रो गरौँ। तपाईँले कमिटमेन्ट गरिसकेपछि दायाँ बायाँ नलाग्नुहोस्, कुरा नबदल्नुहोस्। सोलोमनलाई सम्झिहाल्नुहोस्, तपाईँले कुरा बदल्नुभयो भने। दुईचोटि त्यसरी आम्ने सामने भेट भएको मान्छे हेर्नुहोस् त, तपाईँले कमिटमेन्ट राम्रो गर्नुभयो भने पक्का परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन। त मान्छेलाई 95%ले सहायता दिन नसक्दा 5%ले धोका दिन्छ। जे लुकेर असमर्पित भएको छ त्यसैले लास्टमा लगेर खाल्टो पार्छ। त्यसैले हृदयमा केही नलुकाउनुहोस्, त्यसलाई खोलेर दिने, प्रभुलाई स्वीकार गर्ने, अनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हामी क्रिस्चियनहरू भित्र जस्तो छ बाहिर त्यस्तै हुनु एकदम जरुरी छ। अब अहिले सबै डुप्लिकेट छ के अरे होइन, खानेकुरादेखि लिएर पानीदेखि लिएर मान्छेसम्म डुप्लिकेट भयो। यो डुप्लिकेट जमानामा हामी होसियार हुनु एकदमै जरुरी छ। आमेन। अलिक जोडले आमेन भन्नुहोस्।
आमेन।
र अब म यही नै ब्रेक लाउन चाहन्छु। मेरो गाडी कन्डिसनमा हुन्छ, त्यस कारण म चाहेको ठाउँमै ठ्याक्कै रोक्छु। ब्रेक लगाउँ। तपाईँहरू प्रार्थना गर्नुहोस्, समय बिताउनुहोस्, सङ्गति गर्नुहोस्। हामी एकचोटि एउटा अर्को चर्च देख्नलाई हामी त्यहाँ जान्छौँ। हुन्छ, म यो माइक आदरणीय पास्टरज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
हामी परमेश्वरलाई धन्यवाद दियौँ। अनि मलाई थोरै 10-15 मिनटको समय हाम्रो गुरुबा, मैले अघि गल्ती गरेँ, झ्याप्प सोधिहालेँ, मुख खोलिहालेँ, अनि मुख।